नमस्कार, गुड मर्निङ सबैजनालाई। आज हाम्रो बुधबार, हरेक बुधबार हाम्रो वेलनेस वेडनेसडे टपिकमा, शीर्षकमा स्वास्थ्य र समृद्धिको कुराहरू गर्छौँ र स्वास्थ्य सम्बन्धी कार्यक्रम लिएर आउँछौँ। यो यहाँहरू सबैजनालाई अवगत नै छ, थाहा नै छ। योभन्दा अगाडि हामीले खालि प्रोडक्ट, कुन प्रोडक्टले के काम गर्छ, कसरी खाने, त्यो विषयमा मात्रै कुराहरू गर्दै आइरहेका थियौँ। र यो हप्ताबाट हामीले एउटा फरक खालको सुरु गरेका छौँ। त्यो भनेको हेल्दी लिभिङको प्रोडक्टले मान्छेले जीवन के पायो, स्वास्थ्य कस्तो किसिमको पाउनुभयो, परिवर्तन के पाउनुभयो। यस, अब त्यो प्रमाण तपाईँहरूसँग एउटा प्रुभेन रिजल्ट लिएर आउँदैछौँ। र आजको कार्यक्रम पनि हामीलाई नेटवर्कले साथ दिएसम्म हामी यस्तो व्यक्तित्वलाई बोलाउँदैछौँ, यहाँहरूको बिचमा राख्दैछौँ। र यो कार्यक्रम एकदम रेकर्डेड हुनेछ र यो कार्यक्रम हाम्रो युट्युबमा पनि जानेछ, तपाईँहरूले पछि पनि हेर्न सक्नुहुनेछ त्यहाँदेखि। त्यसकारण सबैजना आफ्नो साथीहरू बोलाउनुहोस्, डायरी पेनमा नोट गर्नुहोस्, महत्त्वपूर्ण कुराहरू लेख्नुहोस् र मिल्छ तपाईँहरू भिडियो अन पनि बस्नुहोला। अब यो स्वास्थ्य समृद्धिको अभियान हो, प्रोडक्ट खाएर स्वस्थ हुने कार्यक्रम हो। हेल्दी लिभिङको फुड सप्लिमेन्ट खाएर आफ्नो स्वास्थ्यलाई सधैँभरि बचाउने र राम्रो बनाउने कुरा हो। त्यसकारण तपाईँहरू जो जोसँग छ लिनुहोला। मैले लिन बाँकी छ केही प्रोडक्टहरू लिन्छु। यो कोएन्जाइम क्युटेन यो चाहिँ कति महत्त्वपूर्ण छ हजुरले हेर्नुहोला। युट्युबमा पनि सारा यसको भिडियोहरू छ हैन, लिनुहोस्। नोनीको बारेमा खाली पेटमा खाने हिजो हामीले भनिसकेको छौँ। शतावरी म्याक्स हर्मोनल इम्ब्यालेन्सदेखि हर्मोनल क्यान्सरहरू हुन दिँदैन शतावरी म्याक्स। हाम्रो खेम सरको एकदम हामी हेर्नेछौँ। प्रोडक्टहरू लिनुहोला। खेम सरले हेल्दी स्टोर बागलुङमा हेल्दी स्टोर खोलिसक्नु भएको छ। बागलुङ जिल्ला आसपासका जिल्लाहरूबाट सम्पर्क गर्न सक्नुहुन्छ, प्रोडक्ट लिन सक्नुहुन्छ। हेल्दी स्टोर बागलुङ। र केही समयपछि गुगलमा पनि आउनेछ उहाँको डिटेल सबै। जहाँ जहाँ तपाईँहरूले सुरु गर्नुभएको छ हामी सबै गुगलमा पब्लिस गर्नेछौँ, गुगल म्यापमा पनि पब्लिस गर्नेछौँ। ओके, गानोडर्मा स्पिरुलिना, गानोडर्मा जडीबुटीको राजा, स्पाइरुलिना सबैभन्दा सुपर फिट बेस्ट फुड संसारको भनेर भनिएको छ हैन। यो प्रोडक्ट किन खाने त? किन खाने? खान सुरु गरेको भएको छैन भने किन खान जरुरी छ? खाँदा खाँदै कता कता पर्यो हैन। किन खान जरुरी छ त हेल्दी लिभिङको प्रोडक्ट? तपाईँहरूलाई म एउटा मेरो हातमा एउटा किताब देखाउँछु। यो किताबको बारेमा धेरै पटक बोलिसकेको छु, पढ्दा पढ्दै यताउति परेको थियो, आज खोजेर तपाईँहरूलाई देखाउन चाहेँ। के लेखेको छ पढ्न सक्नुहुन्छ यहाँहरूले? यो health supplement, nutrition product, healthy living नेपालको प्रोडक्टको साँच्चै वास्तविक महत्त्व मैले यो किताब पढेपछि पत्ता लगाएँ। पढ्न सक्नुहुन्छ यहाँहरूले के लेखेको छ? यस, देख्नु भएको छ क्लियरली? नभए म पढेर सुनाउँछु, च्याट लेख्नु होला। यो किताबले लेखेको कुरा प्रमाणित गरेको छौँ, प्रमाणित भएको छ। र आज त्यही प्रमाणित व्यक्तित्वलाई तपाईँहरूको बिचमा प्रत्यक्ष रूपमा लिएर आउँदैछौँ। यसले के भन्छ? के भन्छ यसले? यो लेखेको कसले हो?
Ray D Strand MD, doctor Ray D Strand, स्वास्थ्य प्रवर्धन गर्ने सशक्त पुस्तक, स्वास्थ्य प्रवर्धन गर्ने सशक्त पुस्तक हो यो। डाक्टर रे डी स्ट्रान्ड एमडी, तपाईँको डाक्टरलाई पोषण औषधिबारे थाहा नहुँदा तपाईँको मृत्यु हुन सक्छ। तपाईँको डाक्टरलाई पोषण औषधिबारे थाहा नहुँदा तपाईँको मृत्यु हुन सक्छ। You are killing by your doctor if your doctor don't know about the food supplement, about the nutrition, nutritional medicine. You are killing by your doctor. यसको इङ्ग्लिसको नेपाली कन्भर्सन हो यो। तपाईँको डाक्टरलाई पोषण औषधिबारे थाहा नहुँदा तपाईँको मृत्यु हुन सक्छ। यो भनेको सिधा सिधा अर्थ के हो त? आज तपाईँलाई तपाईँकै डाक्टरले मारिरहेको छ भनेको, जसलाई पोषण औषधि बारेमा नलेज छैन, ज्ञान छैन। यो चिज हामीले प्रमाणित गरिसक्यौँ। हेर्नुहोस्, प्रुभेन छ, this is proven. एउटा दुईटा परिणामबाट होइन, हामीले कैयौँको सङ्ख्यामा यस्तो परिणामबाट हामीले प्रमाणित गरिसकेका छौँ, प्रुभ गरिसकेका छौँ। ठिक छ। यस। अमेरिकाका डाक्टर रोगलाई औषधिबाट उपचार गर्न तालिम प्राप्त हुन्छन्, तर उनीहरू तपाईँको स्वास्थ्यका लागि शक्तिशाली हतियार चलाउन दक्ष छैनन्। नेटवर्क सबैको लागि क्लियर आएको छ नि? यहाँ के लेखेको छ ब्याक साइडमा? यो ब्याक साइडमा के लेखेको छ? यो अमेरिकी डाक्टरको कुरा संसारभरि लागु हुन्छ। रे स्ट्रान्ड जस्तै, डाक्टर रे डी स्ट्रान्ड जस्तै डाक्टरले अमेरिकाका प्रत्येक मानिसलाई स्वास्थ्य प्रवर्धन र सशक्तिकरणको सूचना दिन जरुरी छ, जुन यस पुस्तकमा छ। कुरा बुझ्नुभयो? मेरो व्यक्तिगत अनुभवबाट मलाई के थाहा छ भने डाक्टर स्ट्रान्डले गुणस्तरीय र दीर्घायु जीवनका लागि अनमोल उपहार दिएका छन्। वैज्ञानिकहरूमा पुष्टि भइसकेको र सही रूपमा प्रस्तुत यस पुस्तकबाट तपाईँले डिजेनेरेटिभ रोग र छोटो उमेरसँगै छोटो उमेरमै बुढो देखिने द्वन्द्वमा जिताउनेछ। PhD Dennis Batley PhD, the psychology of विनिङका लेखक। दुःखका साथ भन्नुपर्दा यदि कुनै रोगको निदान भएको छ भने पक्कै पनि तपाईँ आफूले सोचे जस्तो गुणस्तरीय र स्वस्थ जीवन जिउन असमर्थ हुनुहुन्छ। तर डाक्टर रे स्ट्रान्डको यो किताबले तपाईँलाई सहज तरिकाले आफ्नो स्वास्थ्य बचाउने सूत्र मात्र दिँदैन, रोग लागिसकेको भए पनि स्वस्थ जीवनमा फर्कन सक्ने आँट दिन्छ। 1300 मेडिकल जर्नल, 1300वटा, 1300वटा मेडिकल जर्नलमा प्रकाशित क्लिनिकल अध्ययनमा शोध गरेर डाक्टर स्ट्रान्डले पोषणका औषधिले उमेर ढल्दै जाने प्रक्रिया कम गर्न र डरलाग्दा रोगहरू जस्तै मधुमेह, क्यान्सर, मुटुको रोग, दीर्घ थकान, मल्टिपल स्क्लेरोसिस आदिबाट पुनः सामान्य जीवनमा फर्कन मद्दत गर्ने तथ्यबारे प्रस्ट्याएका छन्। यो 1300 भन्दा बढी मेडिकल जर्नलमा प्रकाशित क्लिनिकल अध्ययनमा शोध गरेर डाक्टर स्ट्रान्डले पोषण औषधिको बारेमा लेखेको किताब हो। 1300 भन्दा बढी जर्नलमा प्रकाशित लेख। अब यो भित्र जम्मै जति कुराहरू प्रोडक्ट बारेमा छ, सारा अहिले अघि मैले खाएका प्रोडक्टहरू बारेमा छ। मैले यहाँ जे जे खाएको छु, यो बक्सामा जे जे छ, हेल्दी लिभिङले जे जे दिन्छ तपाईँलाई, त्यही चिज यो किताबभित्र चर्चा भएको छ। 1300 भन्दा बढी जर्नल, मेडिकल जर्नलहरूमा क्लिनिकल्ली शोध गरेर, अनुसन्धान गरेर पोषण औषधिको बारेमा निकालिएको बहुचर्चित किताब हो यो। हेर्नुहोस् है, आज संसार भ्रममा छ, मान्छे भ्रममा छन्। तपाईँको डाक्टरलाई पोषण औषधि बारेमा थाहा छैन, तपाईँलाई मारिरहेको छ भनेर भन्नुहुन्छ उहाँले। प्रुभेन कुरा हामीले प्रमाणित भइसकेको छ। कुरा बुझ्दै हुनुहुन्छ कसरी त? यो सारा आज यथार्थ तपाईँले बुझ्नुहुने छैन त, अहिले बुझ्नुहुने छैन, तपाईँले अबको एक घन्टापछि जस्ताको तस्तै बुझ्नुहुनेछ। हामीले भन्न खोजेका के छौँ त? वास्तविक कुरा के हो त? यो किताबमा यिनै चिजको वर्णन छ जहाँ यो म खाइरहेको छु दैनिक जीवनमा, र यो किताबमा यिनै चिजहरूको वर्णन छ जो हाम्रो आजको विशेष अतिथि बारा जिल्लाबाट बिलङ गर्नुहुन्छ। हेल्दी लिभिङ नेपालमा अहिले सिल्भर डाइरेक्टर बन्नुभयो पनि कसरी त भन्दा हेल्दी लिभिङको प्रोडक्टले जब उहाँलाई, उहाँको परिवारलाई एउटा नयाँ जिन्दगी दियो। के दियो? नयाँ जिन्दगी दियो। मृत्यु शय्याबाट फर्काएर नयाँ जिन्दगी दियो यो प्रोडक्टले। यस्तो कहानीहरू छन्। आज हेर्नुहोस्, त्यो कहानी सुन्नका लागि मुटु दह्रो पारेर बस्नु होला। यथार्थ कुरो। त्यसकारण अब यो स्वास्थ्य र समृद्धिको अभियान एउटा व्यक्ति, एउटा परिवार, एउटा समाजमा मात्र होइन, विश्वभरि जान जरुरी छ। यो सन्देश विश्वभरि पुग्न आवश्यक छ। सम्पूर्ण 3 करोड नेपालीले यो थाहा पाउन जरुरी छ र सबै नेपाली स्वस्थ हुन जरुरी छ र संसारभरिका मान्छेहरू स्वस्थ हुन जरुरी छ। हजुरहरूलाई आज अचम्म लाग्छ, मैले अघि पनि भने, जुन देशमा ब्रान्च छैन त्यो देशबाट मलाई प्रोडक्ट पठाऊ भनेर अर्डर आउँछ, डिमान्ड आउँछ। किन त? Because of this result. यो परिणामको कारणले हो, यसको यो रिजल्ट परिणामको कारणले हेर्नुहोस्। सो ढिलो नगरी आज हामी मूल विषयवस्तुमाथि प्रवेश गर्दैछौँ र यहाँहरू सबैजना एकदम धैर्य गरेर बस्नुहोला। आजको कार्यक्रमको हाम्रो उद्देश्य भनेको के हो त भन्दा, जब हामी धेरै खर्च गर्छौँ जिन्दगीमा स्वास्थ्यका लागि, स्वस्थ रहनका लागि, जीवन रक्षाका लागि, तर पनि पाइरहेका हुँदैनौँ। धेरै ठुलो खर्चबाट, अत्यन्त सानो र थोरै खर्चबाट त्यो नपाइरहेको जिन्दगी पाउन सकिँदो रहेछ हेल्दी लिभिङबाट। स्वास्थ्य त पाउन सकियो सकियो, स्वास्थ्य मात्र होइन, पुरा जिन्दगीको नयाँ अवसर, जिन्दगीलाई नयाँ कोल्टे फेराउन पनि यो इन्डस्ट्रीले आज मान्छेलाई हिम्मत दिएको छ, आँट दिएको छ र समर्थ बनाएको छ। त्यसकै ज्वलन्त उदाहरण हाम्रो अगाडि यहाँ उपस्थित भइसक्नु भएको छ। यस, हाम्रो अगाडि यहाँ ज्वलन्त उदाहरण उपस्थित भइसक्नु भएको छ। र म चाहिँ यहाँनिर तपाईँहरू सबैजना अन्तसम्म रहनु होला यो कार्यक्रम। हाम्रो भ्युज कसरी आइरहेको छ? ओके, सो सबैजना रेडी हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? लाइट त सबै आइरहेको छ राम्रोसँग, आवाज पनि सबै क्लियरली सुनिराख्नु भएको छ। हजुरले चेक गर्नुहोला आफ्नो लाइटलाई। सुरु कहाँबाट गरौँ, म आफै अलमल परिरहेको छु। सबभन्दा पहिला त आज यस्तो महान बिजनेस, महान अवसरमा आउने एउटा बाटो देखाइदिनु भएकोमा भगवान्लाई धन्यवाद दिन चाहन्छु। र यो बिजनेसमा एउटा डोर्याउने, यो बिजनेसमा त भगवान्ले ल्याउनुहुन्छ, अरूले ल्याउनु सक्दैन। अरे यो बिजनेस आइसकेपछि यहाँ पथ प्रदर्शन गर्ने थुप्रै गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद र नमन गर्न चाहन्छु सबै ती गुरुहरूलाई। र आज जति पनि साथीभाइहरू जोडिनुभएको छ देश विदेश संसारभरिबाट र उहाँहरूले पाउनुभएको स्वास्थ्य समृद्धि र उहाँहरूले दिनुभएको साथ सहयोगको लागि हाम्रो सम्पूर्ण हेल्दी लिभिङ परिवार, हाम्रो ड्रिम टिम परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र एकदमै अत्यन्तै धेरै खुसी लाग्छ, गर्व लाग्छ, गौरवशाली अनुभव हुन्छ जब जीवनमा साँच्चै नै भित्री मनले चाहेको सन्तुष्टियुक्त त्यो दिन आउँछ, तब त्यहाँ कुनै शब्द नै हुँदैन वर्णन गर्ने। हेर्नुहोस्, र यो जीवन सिर्जना गर्नु छ तपाईँहरूले पनि, यो अमूल्य अवसर तपाईँले पनि पाउनु भएको छ। यो अमूल्य निधि भन्छु यसलाई, सम्पत्ति भन्छु, तपाईँले पनि पाउनु भएको छ। स्वास्थ्यको पाटो पाउनु भएको छ। आफ्नो जीवन मात्र होइन, हजारौँ मान्छे, लाखौँ मान्छेको जिन्दगीलाई नयाँ जिन्दगी दिने एउटा मौका पाउनु भएको छ। त्यस कारण त्यो मौकालाई राम्रोसँग ग्र्याब गर्नुहोला, लिनुहोला। ओके, सो आजको गेस्ट स्पिकर को हुनुहुन्छ तपाईँहरूलाई थाहा छ। सबैजना हरेकले इन्भाइट प्लिज एक एकजना इन्भाइट गर्दै रहनुहोस्, एक एकजना, दुई दुईजना, सबले बोलाउँदै गर्नुहोस्, ठिक छ? बोलाउँदै रहनु होला। अलिकति थोरै व्यक्त नगरौँ। र शोभा कार्की म्याम बारा जिल्लाबाट है, चिन्नुहुन्छ उहाँलाई, तपाईँहरूको बिचमा आइसक्नु भएको छ। स्वागत छ हजुरलाई आजको विशेष कार्यक्रममा। Welcome छ म्याम। हजुरले आफ्नो साउन्डलाई अनम्युट गर्न सक्नुहुन्छ
मेरो तर्फबाट नि धेरै धेरै धन्यवाद।
र आफ्नो छोटो मिठो हाम्रा अपरिचित साथीहरूको लागि छोटो मिठो परिचय राखिदिनु होला please।
हजुरको चाहिँ साउन्ड अलिक कम सुनिरहेको मैले। Thank you so much.
अपरिचित साथीहरू।
पार्टिसिपेन्टमा रहेर बस्नुहुने सम्पूर्ण सर म्यामहरूलाई पनि धन्यवाद र मलाई जन्म दिने मेरो बुवा मम्मीलाई पनि धन्यवाद र संसार सृष्टिकर्ता भगवान्लाई पनि धन्यवाद र यसै गरी हाम्रो डाक्टर टेम्पा शेर्पा सर यो प्लेटफर्मको एमडी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र यो प्लेटफर्मलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी मलाई यस प्लेटफर्ममा ल्याएर जोइन गराउनु हुने मेरो ग्रेट गुरु हुनुहुन्छ अञ्जना पनेरू म्यामलाई पनि धेरै धेरै धन्यवाद र सँगसँगै मेरो हरेक कुराहरू सिकाएर आज यहाँसम्म पुर्याउनु हुने मेरो गुरु हुनुहुन्छ गोविन्दराज अधिकारी सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी यस प्लेटफर्ममा चाहिँ आज मेरो हेल्थ सम्बन्धीको बारेमा चाहिँ हुँदैछ, आजको विशेष मिटिङ हुन्छ। किन भन्दाखेरि यो सप्लिमेन्टबाट के कस्तो रिजल्ट पाइयो भनेर त्यसको बारेमा हजुरहरूले चाहिँ एकदम ध्यानपूर्वक सुनिदिनु होला। र यो कतिपय साथीहरूले फेक हो कि।
सो फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो अलिकति थोरै साउन्डको डिस्टर्ब थियो। सबैजनालाई फेरि नमस्कार, फेरि स्वागत गर्दै आज कार्यक्रमलाई हामी कन्टिन्यू अगाडि बढाउँदैछौँ। र सबभन्दा पहिला म आजको गेस्ट, आजको स्पिकर भनौँ, आज पाहुना भनौँ, शोभा कार्की म्याम, जो कलैया बारा जिल्लाबाट बिलङ गर्नुहुन्छ, बाराको सिमरा उपमहानगरपालिकाबाट। र उहाँ यो बिजनेसमा कसरी आउनुभयो र जीवनको उतार चढाव साथसाथै कसरी आज लेभल लिनुभयो, कसरी अगाडि बढिराख्नु भएको छ र आगामी लक्ष्य, योजना र भविष्य कस्तो तय गर्दै हुनुहुन्छ, यो सबै विषयहरू आज तपाईँहरूले सुन्नुहुनेछ उहाँकै मुखारविन्दबाट। ओके, शोभा म्यामलाई म आजको विषय यो विशेष बसाइमा र त्यहाँ बुवा पनि हुनुहुन्छ, बुवा पनि बोल्न सक्नुहुन्छ पक्कै पनि होइन। र यो बिजनेस चाहिँ कसरी सुरु भयो, एकदम छोटोमा बताउनु होला म्याम। कसरी सुरु भयो, के कारणले सुरु भयो बिजनेस?
हजुर सर, यो सबैजनालाई चाहिँ नमस्कार, गुड मर्निङ भन्दै म बिजनेसतर्फ म जानेछु। कसरी सुरुवात भयो भन्दाखेरि आजको जमानामा मसँग यस्तो मोबाइल पनि थिएन हातमा। जब बुवाले सबैजनाको हात हातमा मोबाइल देख्नुभयो र भन्नुभयो कि ओहो, यस्तो मोबाइल त सबैको हात हातमा छ, मेरो बुहारीको हातमा चाहिँ छैन, किन होला भनेर बुवाले चाहिँ जब एक दिन गएर ब्याङ्कमा गएर भत्ता निकाल्नु भएको थियो र त्यो भत्ताको पैसाले 3500मा यो सेकेन्ड ह्यान्ड मोबाइल मैले लिएको हो। फोन गर्नलाई साह्रै आपत साह्रै विपद परेको हुनाले मैले लिएको थिएँ र मसँग वाइफाई भनेको के हो मलाई त्यो पनि थाहा थिएन अहिलेको जमानामा। र पल्लो घरको दिदीले मलाई 3 दिनको लागि भनेर जोड दिनुभएको थियो वाइफाई। र त्यसमा चाहिँ मैले के हेरेँ भन्दा सुरुमा हेर्दाखेरि फेसबुक भन्ने मलाई थाहा थिएन, युट्युब भन्ने थाहा थिएन र यसरी म्यासेन्जरमा प्रत्यक्ष कुरा हुन्छ भन्ने पनि मलाई थाहा थिएन। र मैले एक दिन अचानक मैले फेसबुक अर्कैले खोलिदिएको हो र खोलेमा बापत चाहिँ मलाई यसमा चाहिँ एउटा सानो च्याट जस्तो आएको थियो। अनि त्यो च्याटमा चाहिँ के रहेछ भनेर नानीले बुझ्दाखेरि चाहिँ घर बसेर पार्ट टाइम जब गर्न पाइन्छ भन्ने एउटा पोस्टमा चाहिँ मैले पोस्ट गरेर मैले यस भनेर मैले लेखेर पठाइदिएको थिएँ र तुरुन्त रिप्लाई म्यासेजहरू टन्नै आयो। आएपछि अनि मलाई एकदम हर्क र साथै मोबाइलबाट मैले अब जीवन परिवर्तन गर्छु भन्ने मलाई ठुलो आशा र जाग्यो मनमा र त्यही अनुसार मैले चलाउँदै गएँ र म अञ्जना म्यामसँग म ठोकिन पुगेँ र अञ्जना म्यामले मलाई यसको बारेमा केही पनि बताउनु भएको थिएन, बिस्तारै मिटिङमा बस्नु भनेर भन्नुभएको थियो। अनि मिटिङमा बस्दाखेरि चाहिँ मैले पसल परिवर्तन जीवन परिवर्तन भन्ने यति मात्र मैले बुझेको थिएँ र मैले के सोचेको थिएँ भने मसँग पसल त छैन, मैले के परिवर्तन गर्ने भन्ने त्यो सोच पनि आयो मेरो दिमागमा। र पछि मैले पर्सनलमा चाहिँ त्यतिखेर फेरि चितवनको कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ हजुरहरू जानुभएको थियो। अनि म्यामले चितवनबाटै मलाई भन्नुभयो कि पसल परिवर्तन भनेको चाहिँ आफूले बाहिरी बजारमा किनिरहेको सामान चाहिँ छोडेर हेल्दी लिभिङ नेपालमा चाहिँ किन्नुपर्छ भन्ने मलाई बुझाउनु भयो। र अनि मैले ए हो रहेछ भनेर अनि म लागि परिरहेँ र के हो कस्तो हो खासमा भन्दाखेरि बिस्तारै बिस्तारै बुझ्दै गएँ, मिटिङमा बस्दै गएँ र हरेक मिटिङमा बस्दा बस्दा अहिले हरेक कुराहरू सिकेर अहिले यहाँसम्म आउन पनि म सफल भएको छु। र म त्यतिखेर मेरो समस्याहरू धेरै थियो, समस्याहरू म यसरी बोल्न हिँड्न डुल्न म सक्दैन थिएँ। मेरो ढाड।
ओके म्याम, जो सुरु कहाँबाट भयो हजुरहरूले थाहा पाइसक्नुभयो। अब सुरु गरिसकेपछि यहाँले के के प्रोडक्टबाट सुरु गर्नुभयो र त्यो प्रोडक्टले तपाईँको परिवारमा के परिवर्तन दिन सुरु गर्यो र तपाईँलाई थप अझ अगाडि बढ्न ऊर्जा दियो, पहिलो त्यो घटना के थियो हजुरलाई?
हजुर सर, मेरो चाहिँ के थियो भनेदेखि मलाई समस्याहरू धेरै थियो सर। मलाई त्यतिखेर मेरो चाहिँ स्वास्थ्य सम्बन्धी मेरो राम्रो थिएन स्वास्थ्यमा र म चाहिँ एकदम पीडित पनि महापीडित थिएँ। मलाई पहिला प्रथम मेरो ढाड दुख्ने बिमारी थियो र सँगसँगै ग्यास्ट्रिक त पुरानो थाहै नै छँदै थियो अनि सँगसँगै आँखाको रोग थियो मलाई, आँखाको प्रब्लम, ग्यास्ट्रिक अनि यसै गरी मेरो ढाड कम्मर र त्यतिखेर मैले कल्या पनि जान सक्ने स्थिति थिएन मेरो। र म्यामले भन्नुभयो, म्याम तपाईँ कल्या ब्रान्चमा जानु न, कल्या ब्रान्च कहाँ थियो के थियो मलाई त्यो पनि थाहा थिएन। र म हरेक उपाय र आइडियाले म गएँ र त्यहाँ बुझ्दै जाँदाखेरि ठ्याक्क ब्रान्चमा पनि पुगेँ र मेरो कम्मरदेखि तलतिर मैले साइकल हाँक्ने स्थिति पनि थिएन, म अटोमा गएँ। म त्यतिखेर अहिले जस्तो साइकल चलाउने स्थिति थिएन मेरो। भनेदेखि त्यो गएर म्यामले मलाई लेखिदिनु भएको थियो एउटा नोनी, ए नोनी, अनि त्यसपछि गएर चाहिँ यो ग्लुकोसामाइन अनि क्याल्सियम, यति तिनवटा प्रोडक्ट मैले खाँदै गर्दाखेरि मलाई 5 दिनमा धेरै राम्रो भयो। 5 दिनमा म एकदम ग्रसित थिएँ। मलाई 5 दिनमा शरीर हल्का हुँदै हुँदै गएर अनि त्यसपछि अनि ओहो यो चिज त यस्तो पो रहेछ भने म धेरै पीडित थिएँ। म अनि ग्यास्ट्रिकको दिनमा एउटा क्याप्सुल नखाइकन म बस्नै सक्दैन थिएँ। बिना क्याप्सुलको म यो यसरी म बस्नै सक्दैन थिएँ। मलाई ग्यास बढ्थ्यो, एसिड बढ्थ्यो र यो पछाडि यो भागहरू पुरै यो यस्तोहरू पुरै दुखेर सास फेर्न पनि गाह्रो हुन्थ्यो। र म रातभरि बमिट गरेको गरे गर्नु पर्थ्यो। मलाई अलिकति केही खानेकुरो खाएँ कि म बमिट गरिहाल्थेँ। म घर परिवारमा कतिमा पीडित चिन्तित हुनुहुन्थ्यो, रातभरि के भयो कसो भयो भन्दै एकदम चिन्तामा कहिले रातभरि सुत्न पाउनुहुन्थेन। अनि सँगसँगै मलाई नै रुँगेर बस्नु पर्थ्यो। अनि मैले खाँदै गएँ खाँदै गएँ, यो प्रोडक्ट खाँदा खाँदा एक हप्ता पछाडि त मेरो शरीर पुरै हल्का र स्ट्रङ हुँदै आयो। अनि त्यसपछि सँगसँगै मैले ढाड कम्मर दुख्नेको भनेर मैले खाएको, सँगसँगै मैले खाँदै जाँदाखेरि मेरो चाहिँ ग्यास्ट्रिक पनि निर्मूल हुँदै हुँदै आयो। त्यतिखेर मैले फाइबरहरू केही चलाएको थिइनँ, मैले सिर्फ एउटा नोनी, क्याल्सियम, ग्लुकोसामाइन यति मात्र तिनवटा प्रोडक्ट खाँदै गएपछि मेरो पेटको समस्या पनि बिस्तारै बिस्तारै हट्दै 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 गएर अहिले जिरोमा पुगेको छु मैले अहिले। र सँगसँगै यो के हो कस्तो हो भनेर मैले त्यहाँ त्यसपछि मैले
ग्रेट। अरू समस्याहरू पनि हजुरको धेरै थियो, आँखाको समस्याले हजुर धेरै ठाउँमा पीडा हुनुभएको थियो, त्यसको पनि अलिकति बताइदिनु न म्याम, आँखाको समस्या अनि बुवाको बुवाको अवस्था त्यो पनि सुनाइदिनु होला।
हजुर सर, आँखा हुन्छ सर। बुवालाई चाहिँ अनि आफूले खाँदै गएँ खाँदै गएँ, जब मलाई सन्चो हुँदै गयो त्यसपछि यो प्रोडक्टले मलाई त यति राम्रो गर्यो भने मेरो ओछ्यानमा सुतेर बस्नुभएको 1 वर्ष भएको थियो, अन्न भनेको मुखमा नपरेको 1 वर्ष भएको थियो भनेदेखि बुवा ओछ्यानमै हराउनु भयो। मैले पाटन हस्पिटल त्यसपछि गएर मैले अर्को के भन्ने त्यो दुई ठाउँमा मैले चेकअप गराएँ। दुई ठाउँको डक्टरले के भन्नुभयो भनेदेखि बुवालाई अब नलिएर आएकै ठिक हुन्छ, किन भन्दा बुवाको अब अन्तिम अवस्था हुन लागेछ, किन भन्दा बुवाको फोक्सोमा धेरै असर परेको छ, त्यस कारणले अब ल्याउनु पर्दैन भनेर डक्टरले भनेर भन्नुभएको थियो। अनि बुवा पनि धेरै रिसाउनु भयो, मेरो लागि इलाज नगर्ने यस्तो उस्तो भनेर डक्टरसँग बाज्नु पनि भयो। अनि मैले सर्लक्क लिएर आएँ। लिएर आएपछि अब कहाँ गर्ने के गर्ने, अब उपाय केही पनि थिएन। अनि आफूले जुन प्रोडक्ट खाइरहेको थिएँ त्यो नोनी मलाई खाँदा त यस्तो राम्रो रिजल्ट दियो। म खाना खाँदैन थिएँ, अहिले म खाना मजाले खान्छु, टन्न खान्छु, मजाले पच्छ, मजाले रुच्छ भनेदेखि म यही प्रोडक्ट म बुवालाई खुवाउँछु अब भनेर मैले सुरुवात गरेँ। 5 दिन लगातार मैले बिहान बिहान मनतातो पानीमा खुवाउने गरेँ र बुवाले 5 दिनपछि मलाई भोक लाग्यो भनेर भन्नुभयो। अनि भोक लाग्यो भन्नु भएपछि मलाई ओहो मलाई त यस्तो राम्रो काम गर्यो, बुवालाई पनि यो प्रोडक्टले धेरै राम्रो काम गर्छ भन्ने मलाई ठुलो विश्वास लागेको थियो। र सँगसँगै बुवाको पनि दम थियो, दम सँगसँगै खोकी थियो, यस्तो खोकी थियो कि मान्छे नै तर्सिने, त्यस्तो डेन्जर खोकी थियो, खोक्दा खोक्दै हुरुक्कै हुने। अनि मेडिकलबाट औषधिहरू ल्याएर खान्थ्यो, खोकीको औषधि झोलाहरू बिटा ब्रिका बिएम भन्ने मैले सबैभन्दा महँगो खोकीको औषधि मैले ल्याएर खानिदिन्थेँ बुवालाई। त्यो खाँदाखेरि त झन् बढी हुने खोकी, त्यो गुलियो हुन्थ्यो, त्यस कारणले त्यो खाएपछि त झन् बढी हुने। अनि त्यो पनि बन्द गरेर मैले टब्लेटबाट चलाउनु पर्थ्यो। त्यो टब्लेटबाट खाँदा चाहिँ अलिकति 20 को 19 हुन्थ्यो। जब मैले नोनी खानु दिएपछि बुवाको खोकी यस्तो राम्रो गरी निको हुँदै गयो कि बुवालाई अहिले घ्यार घ्यार छैन, अहिले खोकी पनि छैन अहिले, नत्र भाँडा एनी टाइम थापिरहनु पर्थ्यो र खोक्दा खोक्दाखेरि त्यो भाँडा भरिन्थ्यो कफले, त्यस्तो डेन्जर हुन्थ्यो। भनेदेखि यो नोनीले धेरै राम्रो काम गरेर बुवा अहिले मजाले बस्नुहुन्छ। खाना चाहिँ हिजो आज 2-3 दिन भयो त्यति मन लगाएर खानु भएको छैन, यो गर्मीको कारणले गर्दाखेरि हो। र मजाले खानापिना खानुहुन्छ, बस्नुहुन्छ, हिँड्नुहुन्छ। र मैले त्यस्तो अवस्थामा नि मैले सारा संसार घुमाएर काठमाडौँ अवार्ड फङ्सनमा मैले लिएर गएँ। तर अलिकति त्यस्तै सम्भावना परिस्थिति नमिलेको हुनाले मैले हेड अफिस चाहिँ मैले ल्याउन सकिनँ, होइन भने मैले हेड अफिस पनि ल्याएर घुमाउनु।
एक वर्षदेखि म्याम, एक वर्षदेखि बुवा खाना बन्द, ओछ्यानको ओछ्यान,
हजुर।
होइन?
हजुर।
र हेल्दी लिभिङको प्रोडक्टले उहाँलाई कसरी उठायो त, कसरी हिँडायो?
हेल्दी लिभिङको मैले नोनी मात्रै चलाउँदै जाँदाखेरि बुवाले खाना खाँदै जानुभयो र अनि टोयलेटमा एक्कासी उठेर आफै लठी टेकेर टोयलेट जानुभयो र टोयलेटबाट आउनुभयो। हामी पनि अचम्म मान्यौँ।
त्यति मात्र होइन, बुवालाई ग्यास्ट्रिक पनि थियो र सँगसँगै बेला बेलामा बुवाले पित्त भन्नुहुन्थ्यो, ब्लड जस्तो भमिट गर्नुहुन्थ्यो बुवाले पुरै। त्यो पनि एकदम राम्रो भयो बुवालाई।
अनि औषधि चाहिँ कति खानुभएको थियो त?
र सँगसँगै बुवाको
बुवाले औषधि कति खानुहुन्थ्यो? हस्पिटल कति लानुहुन्थ्यो? तपाईँले कहाँ कहाँ जानुभयो? कति खर्च गर्नुभयो? कति औषधि खानुभयो? याद छ?
मैले 18-19 लाख, लगभग मैले 18-19 लाख जति मैले खर्च गरेँ सर। भरतपुर, काठमाडौँ, वीरगञ्ज, त्यसपछि हेटौँडा, त्यसपछि गएर लान, त्यसपछि गएर मैले चपुर, नलपुर, मलङ्गा सबैतिर मैले लिएर गएँ मैले बुवाको लागि। भनेदेखि आजसम्म कुनै हस्पिटलले पनि बुवालाई यति राम्रो गर्न सकेको थिएन।
मैले त सुनेको थिएँ, एउटा घटना पनि सुनेको थिएँ मैले।
तर यो फर्स्टै हो यो हेल्दी लिभिङ प्लेटफर्मबाट।
हजुरले मलाई भन्नुभएको थियो, सायद आज बिर्सिनु भयो कि, काठमाडौँ तिलगङ्गा जाँदाखेरि तपाईँको आँखा 2-3 महिनामा अब सदाका लागि बन्द हुन्छ भनेको डाक्टरले हो? सही हो?
हजुर हजुर, एकदम एकदम सर, डिटेलै छ आँखाको मेरो, एक्सरेहरू छ, सबै छ सर मेरो। दुइटै आँखा गुमाउनुहुन्छ भन्ने आँखाको प्रब्लमले म 8% पुग्दाखेरि म बोल्न सक्दिनँ, अनि किन नबोल्नु भएको म्याम भनेर सोध्नुहुन्थ्यो।
तपाईँको आवाज अलिक सानो आइरहेको छ, अलिक ठुलो बोल्नुहोस् है म्याम। ओके।
हजुर हजुर, अनि किन त्यसरी बोल्न नबोल्नु भयो म्याम 8% पुग्दाखेरि भनेर भन्नुभएको थियो। अनि मैले भने सर म त अहिले बोल्न सक्ने अवस्थामा छुइनँ, मेरो दुइटै आँखा मैले हेर्न पनि मिलेको छैन भनेर मैले हजुरलाई भनेको थिएँ। अनि भोलिपल्ट हजुरले मलाई लेखेर दिनुभयो स्पाइरुलिना, फ्ल्याक्स ओइल अनि I support तिनवटा प्रोडक्ट मिलाएर खानुहोस् भनेर। म तुरुन्त गएँ कल्या र मैले एक डिब्बा मैले I support आँखाको लागि मैले I support मात्र एक डिब्बा मात्र चलाएको छु सर, मैले धेरै चलाएको छुइनँ मैले। तर खानुपर्ने चाहिँ यही I support मैले यही एक डिब्बा खाँदाखेरि रामबाणकै काम गरेँ यसले। तर मसँग धेरै डिटेलहरू छ सर, मैले आँखामा हाल्ने हस्पिटलबाट हाल्ने औषधिहरू मसँग कति छ भन्ने कुरो चाँदी सिमाना खोजेर पनि पाइँदैन। मैले यस्तो औषधि त मैले धेरै फालेँ मैले सर, झोला कि झोला मैले फालेँ।
झोलाको झोला धेरै ब्यागहरू मिल्काइसक्नु भयो है। कति छ देखाइदिनु होला सबै औषधिहरू खाएको हस्पिटलको।
ल हेर्नुहोस् मेरो यो हजुर है हेर्नुहोस् यति यो त मेरो यो कताबाट रहेछ बाँकी, यो पनि मैले फाल्ने थिएँ तर कताबाट यो झुकेर यो एउटा चाहिँ बसेछ र झोलामा बसेर छ।
तर पनि
तर यो औषधिमा हाल्दा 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 दिगदार भएको थिएँ सर, म एकदम दिगदार भएको थिएँ। किन भन्दा अब मेरो मर्नु बाहेक विकल्प केही पनि थिएन जस्तो लागेको थियो मलाई। आँखा मेरो पुरै दुखेर 3-3 दिन 2 दिन राम्रो भनेको 2 दिन मात्र हुन्थ्यो यो हालेर मेरो आँखामा। हेर्नुहोस् तिलगङ्गाको हस्पिटलको यो लास्ट मैले चेक गर्नु
आँखा बन्द नै हुन्छ सदाको लागि भनेर डाक्टरले भन्नु नै भएको थियो। तर आज हेल्दी लिभिङले आँखा सर्लक्क ठिक भएको छ, चस्मा लाउनु परेको छैन, समस्या भएको छैन, पेट सबै ठिकठाक भयो होइन त?
हजुर सर एकदम।
ग्रेट। यहाँभन्दा ठुलो परिणाम अरू केही हुन सक्दैन।
भनेदेखि बुवालाई पनि
अब बुवाको कुरा गर्दाखेरि बुवाको पनि हस्पिटलको औषधि दबाई सबै बन्द भएको छ।
हजुर।
म
अहिले म जोडेको 1.5 वर्ष भयो सर, एउटा ट्याब्लेट पनि ल्याउनु परेको छैन अहिले हस्पिटलबाट।
हजुरको हजुर, एक दिन म हजुरको घरमा पुगेको थिएँ, बुवा धेरै रुनु भएको थियो, भगवान् मेरो घरमा आउनुभयो आज मलाई बचाउने, मलाई मृत्युशैयाबाट म लास जिउँदो लास बनेर ओछ्यानमा थिएँ, तपाईँ र तपाईँको कम्पनीको प्रोडक्टले आज मलाई उठाएको छ भनेर मसँग जब म त्यहाँ पुग्थेँ तब तब मसँग जहिले रुनुहुन्थ्यो। र फेरि मैले हजुरको श्रीमानबाट एउटा सन्देश, एउटा म्यासेज उहाँले मलाई सुनाउनु भयो। सधैँ बुवालाई हस्पिटल लगिराखेको, जहाँ महिनै पछि लानु पर्थ्यो, महिनै पछि बुवाको लागि औषधि ल्याउनु पर्थ्यो, त्यो हस्पिटलमा त्यो हस्पिटलको डक्टरसँग मेरो भेट हुँदा मैले भेट्दाखेरि डक्टरले मलाई के भन्नुभयो भने, तपाईँको बुवा बितिसक्नु भएको हो, आजभोलि आउन बन्द भयो नि हस्पिटल भनेर सोध्नु भएको रे, होइन?
हजुर। हजुर सर। हजुर एकदम।
के भन्नुभएको थियो? मलाई लाग्यो बुवा बितिसक्नुभयो त्यसकारण हस्पिटल या औषधि लिन आउन छोड्नुभयो, तर
अनि हजुर।
बुवा तगडा भएर हिँड्न थाल्नुभएको थियो।
र कुनै औषधि लिन हस्पिटल जानु परेको थिएन। तर डाक्टरलाई लाग्यो कि बुवा पक्कै बित्नुभयो। यो कुरा सुन्दा मेरो आङ जिरिङ्ग भएको थियो, हेर्नुहोस्, मेरो मौन सिरिङ्ग भएको थियो। यस ओछ्यानबाट उठाउनु पर्ने बुवा आज आफै भित्र बाहिर गर्नुहुन्छ, टोयलेट बाथरुम आफै जानुहुन्छ। त यो विषयलाई हजुर के भन्नुहुन्छ?
यो विषयलाई म के भन्छु भने सर, डक्टरै यहाँ घरमा आएर हेर्नु पनि भयो होइन, पुरै चेहरा नै फेर्नु भएछ तपाईँले त, के हो यस्तो जादुमय भनेर जान्नुभयो डक्टर। अनि त्यहाँदेखि अनि अहिले सोध्छ के कस्तो छ बुवालाई भनेर, राम्रो ठिक हुनुहुन्छ भनेर म भनिरहन्छु। र हाम्रो हेल्दी लिभिङ कम्पनी भनेको यस्तो कम्पनी हो, आजसम्म संसारमा कयौँ कम्पनीहरू निस्किया थियो, तर आज गाडीमा झोलामा हरेक ठाउँमा र काठमाडौँ आष्टाङ्ग हस्पिटल बौद्धमा रहेछ, त्यहाँबाट पनि मैले ग्यास्ट्रिकको 10,000को मैले औषधि लिएर आएको थिएँ एकैचोटि। र त्यो औषधि खाँदाखेरि मलाई एक दिन पनि मलाई सन्चो भएन, झन् बेसी भयो, झन् बेसी भयो, अब मर्नु चाहिँ बाहेक केही छैन भनेर फेरि गाउँमा आएर फेरि मैले प्यान्टप र सबैभन्दा महँगो पर्ने भनेको 80 रुपियाँ पत्ती पर्छ, 10वटा क्याप्सुल हुन्छ प्यान्टप र अनि त्यो भिस्को भन्ने त्यो झोल हुन्छ सर, त्यो बोतलमा आउँछ त्यो पिङ्क कलरको, त्यो दुइटा मैले खानै पर्ने भयो। अनि त्यो दुइटा नछुटाइकन मैले 3 महिना मैले लगातार खाएँ, तर 3 दिन पनि राम्रो भएन मलाई। मेरो त पुरै झन् पेट त झन् कस्तो आफैलाई झन् बस्न उठ्न पनि गाह्रो हुने त्यस्तो अवस्थामा पुग्यो। र म अहिले हेल्दी लिभिङको प्लेटफर्मबाट मैले एउटा नोनी खाँदाखेरि मैले यस्तो राम्रो रिजल्ट पाएँ। यो जस्तो राम्रो प्लेटफर्म मञ्च भनेको आजसम्म मैले कुनै कम्पनीको पनि मैले देखेको छुइनँ। र म हेल्दी लिभिङ प्लेटफर्मलाई चाहिँ म सदाबार जुन दिन मेरो सास जान्छ, जुन दिन प्राण जान्छ, त्यो दिन मात्र बिर्सिने छु, लाइफमा मैले बिर्सिने छुइनँ। र आज सङ्घर्ष गर्दा गर्दा बसेको कस्तो अवस्थाबाट त म गुज्रेर बसेको थिएँ भनेदेखि हेल्दी लिभिङ प्लेटफर्मबाट चाहिँ मलाई धेरै राम्रो बनाएको छ। र यो प्लेटफर्मबाट म अब मेरो आफ्नो ड्रिम, आफ्नो सपना पुरा गर्छु। र म अहिले सिल्भर डाइरेक्टरको रूपमा पनि छु। र आगामी दिनहरूमा यस्तै गरी म लेभल लिँदै लिँदै भोलिको दिनमा कार चढ्ने पनि म यही इन्डस्ट्रीबाट र घर बनाउने पनि म यही इन्डस्ट्रीबाट र विदेश भ्रमणको लागि पनि म यही इन्डस्ट्रीबाट मेरो सपना, मेरो बाबु नानीहरूलाई राम्रो स्कुलमा पढाउने पनि सपना म यही इन्डस्ट्रीबाट पुरा गर्नेछु। यो मलाई एकदम विश्वासको साथमा म अगाडि बढ्नेछु र बढी पनि राखेको छु सर एकदमै। र सबैभन्दा ठुलो खुसी यही इन्डस्ट्रीले दिएको छ, किन भन्दा आज मेरो स्वास्थ्य राम्रो छ, आज म जहाँ पनि हिँड्न सक्छु, दौडिन सक्छु। म पहिलाको जिन्दगी र अहिलेको जिन्दगी आकाश पतालको फरक फरक छ सर।
ओके, स्वास्थ्यको विषयलाई हामी लगभग लगभग हामी स्वास्थ्यको विषयमै छौँ।
भनेदेखि यो हेल्दी लिभिङ
र हजुरको जो बुवा अहिले कति वर्षको हुनुभयो र यतिखेर के छ, यतिखेर सुतिसक्नु भएको छ या त्यहाँ नजिकै कहीँ हुनुहुन्छ, यसो केही बोल्न सक्ने अवस्था, सुत्नु भएको छैन भने के छ?
बुवा अहिले सुतिसक्नु भएको छ सर, खाना खाएर सुतिसक्नु।
सुतिसक्नु।
हजुर।
र हामी उहाँलाई हेर्न चाहन्थ्यौँ, उहाँको बोली सुन्न चाहन्थ्यौँ, आज उहाँको बोली सुन्न पाइएन।
यहाँ हजुर।
यसमा पनि अलिकति त धेरै पटक, दुई तिन पटक बुवालाई भेटिसकेको छु मैले, होइन? र
हजुर, बिहान पनि सोध्दै हुनुहुन्थ्यो गोविन्द सरले, आज भोलि फोन गर्न छोड्नुभयो कि क्या हो भनेर सोध्दै हुनुहुन्थ्यो।
एकदम।
छैन, मजाले सुत्नुहुन्छ अहिले, खोकी पनि छैन र त्यति साह्रो दम पनि छैन, कुनै सकस कुनै गाह्रो त्यस्तो केही पनि छैन। अहिले आनन्द छ, राति मजाले सुत्नुहुन्छ। रातभरि सुत्न पनि पाउँदैन थियो हामी, रातभरि उठेर बस्नु पर्थ्यो, कतिखेर के हुन्छ भन्ने त्यो तरास मात्रै हुन्थ्यो सर।
ग्रेट।
भनेदेखि आज म अहिले हेल्दी प्लेटफर्मको म यही तेल खान्छु।
अब यो बिजनेस बिजनेस सुरु गर्दाखेरि
हजुर।
बिजनेस सुरु गर्दाखेरि सिएनसी गर्ने 4,000 5,000 रुपियाँ सिएनसी गर्ने पैसा नहुँदाखेरि हजुरलाई मैले एउटा आइडिया दिएको थिएँ। हामी धेरैजना मान्छेहरू हेर्नुहोस्, धेरैजना मान्छेहरू हामीसँग पैसा छैन भनेर गुनासो गर्छन्,
हजुर सर। हजुर।
सिएनसी गर्न सक्दिनँ भनेर भन्छन्। शोभा म्यामसँग पनि पैसा थिएन। सिएनसी गर्ने बेलामा मलाई याद भए अनुसार उहाँसँग 1,000 रुपियाँ मात्रै थियो। 1,000 मात्रै थियो।
हजुर।
5-6 हजार रुपियाँ लाग्थ्यो सिएनसी गर्न 100 पिबीको। अनि उहाँलाई मैले एउटा आइडिया दिएँ, त्यही हजारले कसरी 100 पिबी सिएनसी गर्न सकिन्छ भनेर मैले एउटा आइडिया दिएँ। त्यो आइडिया के थियो भने, म्याम, 1000 रुपियाँको सामान गएर लिएर आउनुहोस्, त्यसलाई बेच्नुहोस्, 1000 रुपियाँ जम्मा पार्नुहोस्, फेरि जानुहोस्, फेरि त्यो 1000 रुपियाँ बेच्नुहोस्, फेरि जानुहोस्, फेरि बेच्नुहोस्। उहाँले यही गर्नुभयो र उहाँले सुरुको त्यो एक महिनाभित्रमा त्यही हजार दोहोऱ्याउँदै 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 100 पिबी बनाउनु भयो, होइन म्याम?
हजुर सर।
यसरी बनाउनु भयो र जुन महिना जोडिनु भयो, जुन महिनाबाट सिएनसी त्यसरी सुरु गर्नुभयो, आज तक कुनै एक महिना पनि छुटेको छैन कि उहाँले सिएनसी गर्न। सबै मान्छेहरूमा बहाना हुन्छ, जोसँग चाहना हुन्छ उहाँले पुरा गरेरै छाड्नुभयो। र 100 पिबी होइन, 200 पिबी होइन, 300 पिबीको सिएनसी पनि उहाँले गर्न सक्नुभयो। त्यसै गरी 300, मलाई याद छ। यस सुरुवात यसरी भएको थियो, होइन म्याम?
हजुर सर।
यसको लागि ग्रेट स्यालुट।
हजुर सर।
धेरैजना साथीहरूको लागि एउटा ठुलो सन्देश हो, ठुलो म्यासेज हुनसक्छ। र त्यसरी सिएनसी सुरुवात गर्नुभएको थियो र आजसम्म हरेक
मसँग ब्याङ्क खोल्ने पैसा पनि थिएन मसँग। हजुर।
हजुर। अनि हजुरलाई यो के हो म्याम?
मसँग ब्याङ्क खोल्ने पैसा पनि थिएन मसँग, एक रुपियाँ पैसा पनि थिएन र मैले यही इन्डस्ट्रीबाट यही सामान बेचेर मैले ब्याङ्क खाता पनि खोल्ने पैसा यहीँबाट निकालेँ मैले।
वाउ, ब्याङ्क खाता, यस हो, मलाई याद छ, मलाई याद छ राम्रोसँग। ब्याङ्क खाता खोल्न कुन ठाउँमा जानुभएको थियो हजुरले, त्यो बताइदिनुहोस् न, के भनेको थियो ब्याङ्कले, अनि हजुर फर्केर आउनुभएको थियो 1000 रुपियाँ नभएर, भनिदिनुहोस् न।
हजुर सर, मेरो चाहिँ एपमा पैसा आएको रहेछ, त्यो निकाल्नुपर्छ भनेर हजुरले प्यान कार्ड बनाइदिनु भयो र अब म ब्याङ्कमा जान्छु भनेर, ब्याङ्क भने के हो मैले देखा पनि थिइनँ, फर्स्ट टाइम म गएको थिएँ।
यस।
जाँदाखेरि मलाई 1000 रुपियाँ लाग्छ।
मलाई अहिले याद आयो, अहिले याद आयो, उहाँको बोनस आएको थियो, अब बोनस निकाल्नुपर्ने अनि ब्याङ्क खाता रहेनछ। मैले प्यान त मैले यहीँबाट बनाइदिएँ अनि ब्याङ्क खाता खोल्नु भनेर जानुभयो, त्यसपछिको घटना भन्नुहोस्, बताउनुहोस् प्लिज।
हजुर सर। हजुर सर, अनि गएँ, जाँदाखेरि तपाईँलाई 1000 रुपियाँ डिपोजिट राख्नुपर्छ अनि मात्र खोलिन्छ ब्याङ्क खाता भनेर मलाई फर्काइदियो त्यहाँबाट। र म आएँ, आएपछि मैले ब्याङ्क खाता खोल्नु त पर्छ अब।
1000 रुपियाँ थिएन साथमा।
थिएन सर, थिएन मसँग। र मैले के गरेँ खोलेँ भन्दाखेरि मसँग तेल थियो सर, मैले एक डिब्बा तेल बेचेर मैले यसमा अनि एउटा मन्जन गानो पेस्ट बेचेर मैले 1000 रुपियाँ जुटाएर म यही पैसाबाट मैले ब्याङ्क खाता खोलेँ। र मैले त्यसपछि मैले अनि त्यसबाट मैले पैसा निकाल्दै सामान ल्याउँदै बेच्दै फेरि पैसा जम्मा पार्दै सामान ल्याउँदै बेच्दै साथी पनि बनाउँदै जोड्दै गरेर आज यहाँसम्म आउन सफल भएको छु सर।
ग्रेट। ग्रेट। यो सत्य कुरा हो। 1000 रुपियाँ नहुँदा ब्याङ्क खाता आएको बोनस पनि निकाल्न नपाएर, ब्याङ्क खाता खोल्न नपाएर ब्याग घर फर्केर आउनुभएको थियो र एउटा तेल र एउटा गानो पेस्ट बेचेर 1000 रुपियाँ पारेर गएर ब्याङ्क खाता खोल्नु भएको थियो। कुनै बेला भन्नुहुन्थ्यो मलाई, एकदम दुःखको कुरा, सर घरमा कोही पाहुनाहरू आउनुभयो भने अलिकति केही किन्नु पर्यो भने मसँग पकेटमा 100 रुपियाँ पनि हुँदैन, बडो अप्ठ्यारो लाग्छ भन्नुहुन्थ्यो। तर त्यही 1000 रुपियाँले ब्याङ्क खाता खोल्न नसकेको व्यक्ति आज मलाई भन्नुहोस् हजुरले, अधिकतम अहिले हजुरको म्याक्सिमम हजुरले खातामा कति रुपियाँ लिनुभयो?
हजुर सर। मैले अहिलेसम्म टोटल जोड्दाखेरि त्यस्तै।
महिनाको भन्नुहोस्, एक महिनाको भन्नुहोस्, म्याक्सिमम हजुरले कति लिनुभयो होला बढीमा?
मैले एक महिनाको लिँदाखेरि 17,000 ल्याएको थिएँ सर।
17,000 खातामै आएको छ, यस।
हजुर।
ग्रेट सुरुवात। ल हेर्नुहोस् कस्तो लाग्छ हजुरहरूलाई। अब हजुरको आगामी लक्ष्य योजना के के बनाउनु भएको छ म्याम?
मैले ड्रिमहरू बनाएको छु सर होइन। मेरो पहिलो ड्रिम छ, मेरो पहिलो ड्रिम छ मेरो कारको। कार मैले 2085मा निकाल्ने टार्गेट गरेको छु र हाउस फन्ड 2089 सालमा मैले हाउस फन्डको पनि मैले तयारी गरेको छु र मैले
घरको तयारी, हाउस फन्ड होइन, घरको तयारी।
घरको तयारी गरेको छु। हजुर।
पहिला मेरो कार हुन्छ, त्यसपछि अनि हाउस फन्ड मेरो आउँछ, अनि त्यसका ट्राभल फन्ड पनि सँगसँगै मैले पार गर्दैछु। ट्राभल फन्डको लागि मैले खुलाइसकेको छु। अब आगामी दिनहरूमा यसै गरी ट्राभल फन्ड विदेश भ्रमणको लागि मेरो सिल्भर डाइरेक्टरबाट अब स्टार्ट खुल्यो होइन। अब यसै गरी मैले लेभल आगामी दिनहरूमा लेभल लिँदै जाँदाखेरि अब कार फन्ड पनि मेरो आउँछ। यही इन्डस्ट्रीबाट मेरो कार चढ्ने पनि योजना छ र सँगसँगै मेरो हाउस फन्ड म यही इन्डस्ट्रीबाट म हाउस फन्ड पनि म हाउस घर बनाउने छु र यसै गरी मेरो बाबु नानीहरूलाई म यही इन्डस्ट्रीबाट म पढाउने र मेरो ड्रिम, मेरो सपना साकार गर्ने यही इन्डस्ट्री, यही प्लेटफर्मबाट मैले सोचिरहेको छु सर आगामी दिनहरूमा।
यस, हजुरलाई मोबाइल पनि चलाउन आउँदैन राम्रोसँग, मोबाइल चलाउनै आउँदैन, अक्षर पनि खासै पढ्न आउँदैन, स्कुल पनि जानु भएन, कलेज त के हो त्यो देखेको छैन होइन?
हजुर सर।
तर पनि आज मास्टर डिग्री पढेकाहरू 10-15 हजार पनि महिनामा इन्कम छैन र हजुरको नेपाल सरकारलाई टिडिएस काटेर 15% टिडिएस काटेर 17,000 भनेको यो इन्कम भनेको लगभग 30,000 माथिको इन्कम हो।
हजुर।
त्यसो भने ट्राभल फन्ड जम्मा हुन्छ छुट्टै शीर्षकमा टिडिएस काटेर 30,000 एउटा अधिकृत सोचसरको इन्कम हो।
हजुर सर।
पढाइ लेखाइ छैन, एउटा अधिकृत सोचसरको इन्कम हो। आज अस्ति मैले शिक्षक आन्दोलन सुनेको थिएँ, धेरै शिक्षकहरूको स्यालेरी 4,000 5,000देखि हुन्छ, बढीमा 13, 12,000 10,000, र त्यो पनि फेरि सरकार, प्रदेश सरकारले, स्थानीय सरकारले थपेर 15,000 पारिदिएको घटनाहरू सुनेको थिएँ मैले। टिचरहरूको इन्कम जसले धेरै पढेर आज त्यो पेसा गर्दाखेरि भन्न खोजेको नेपालमा जबको सेक्युरिटी एकदम न्यून छ, आम्दानी एकदम न्यून छ, तर पनि त्यसमा कम्प्रोमाइज गरेर बाध्य भएर काम गरिराख्नु परेको छ, गरिराख्नु भएको छ। धेरै पढेर धेरै खर्च गरेर पनि थोरै आम्दानीमा पनि आज बाध्यात्मक काम गरिराख्नुहुन्छ। त यो ड्रिम 2085मा कार, 2079मा हाउस लाखौँको, र अहिले एउटा अधिकृत सोर्सहरूको इन्कम, जहाँ एउटा सानो आफ्नो स्वास्थ्यको लागि र एउटा फेसबुकमा एक दिन भेटेको म्यासेजबाट जोडिनु भएको थियो, होइन? प्राउड फिल हुन्छ।
हजुर सर।
कुनै बेला 100 रुपियाँ पनि इन्कम हुन्न थियो, 10 रुपियाँ पनि इन्कम हुन्न थियो, हुन्थ्यो त?
हुँदैन थियो सर। यो पसल परिवर्तन गरे बापत मैले छुट्टै फेरि 60-70 हजार त मैले छुट्टै लिएको छु सर।
यस, 10 रुपियाँ पनि इन्कम हुन्न थियो। यस, त यो चिज अब हाम्रो तपाईँले अरू धेरै कम्पनीहरूको प्रोडक्ट पनि प्रयोग गर्नुभयो र फेरि मलाई भर्खरै अघि भन्दै हुनुहुन्थ्यो एकजनाले कुनै समथिङ कम्पनीको प्रोडक्ट खाएर निको भएन, अनि त्यो प्रोडक्ट चाहिँ फालिदिएर हाम्रो पोको प्रोडक्ट खाएपछि ठिक भएछ भन्दै हुनुहुन्थ्यो, होइन?
हजुर सर, हजुर। हजुर।
त्यसको बारेमा थोरै भनिदिनुहोस् न अलिकति।
हजुर, बाहिर त्यो ग्लोबल एउटा के भन्ने त्यो नामको प्रोडक्ट रहेछ, अनि त्यसमा त्यो गानोडर्मा एउटा दिएको रहेछ।
समथिङ केही
अनि समस्या चाहिँ के हो भन्दाखेरि सानो पेट दुख्ने, हजुर, सानो पेट दुख्ने समस्या, अनि त्यसको लागि चाहिँ अनि गानोडर्मा, अनि त्यसपछि गएर चाहिँ एउटा त्यो यार्सा गुम्बाको त्यो फोटोसहित देखाएको त्यो सप्लिमेन्ट डब्बा रहेछ, त्यो चाहिँ पाइल्सको लागि भनेर लिनु भएको रहेछ।
त्यो प्राइस पनि फेरि कति
अनि त्यो गानोडर्मा चाहिँ सानो पेट सम्बन्धी समस्या भनेर खाइरहनु भएको रहेछ। जम्मा 60वटा 30वटा 60वटा क्याप्सुल हुँदो रहेछ। एक डब्बाको चाहिँ कति भन्दाखेरि गानोडर्मा 3000 रुपियाँ एक डब्बाको।
60 क्याप्सुलको 3000।
भनेदेखि हजुर। अनि यार्सा गुम्बाको लागि चाहिँ कति भन्दाखेरि 1900 कति 65 रुपियाँ पर्दो रहेछ सर त्यसलाई चाहिँ। त्यो चाहिँ 45 क्याप्सुल हुँदो रहेछ जम्मा। भनेदेखि त्यो खाइरहनु भएको रहेछ। अनि त्यो खाएर पनि नभएर भरतपुर जानुभएछ हस्पिटल। त्यहाँ चेकअप गर्दाखेरि डक्टरले केही छैन, नर्मल हो भनेर ट्याब्लेट क्याप्सुलहरू के के थपेर पठाइदिनु भएको रहेछ, त्यो पनि खाइरहनु भएको रहेछ। अनि त्यसपछि भएन भनेर फेरि पछि वीरगन्ज जानुभएछ। वीरगन्ज गएर हेर्दाखेरि नि केही होइन, नर्मल हो भनेर फेरि औषधि थप्दैछ, त्यो खाँदा खाँदा झन् साह्रो भयो। अनि अचानक म बाटोमा आएर दिदी लौ न मलाई त यस्तो यस्तो हुन्छ, तपाईँले त यहाँ औषधिहरू पनि राख्नुहुन्छ अरे, मलाई त चाहियो भनेर भन्नुभयो कि। अनि तपाईँलाई समस्या के हो भन्दाखेरि मलाई सानो पेट दुख्ने अनि ढाड दुख्ने भनेर भन्नुभयो। अनि मैले के ल्याइदिएँ भन्दाखेरि उहाँलाई नोनी, गानोडर्मा र अनि शतावरी म्याक्स तिनवटा मिलाएर खान दिएपछि उहाँलाई अहिले 20को 19 धेरै आराम भएको छ। अहिले मेरो ढाड पनि हल्का भएको छ, दुखेको छैन। र मलाई पेट दुखिरहन्थ्यो, एकदम गाह्रो हुन्थ्यो, अहिले पेट दुख्न पनि धेरै आराम भएको छ। औषधि खाइरहेको छु, म फेरि पछि म फेरि लिएर आउँछु, थप्छु, कति महिना खानुपर्ने म लगातार नछुटाइकन खान्छु भनेर बाहिरको त्यो प्रोडक्टहरू चाहिँ सबै फालिदिनु भयो उहाँले, राख्नु भएन। अनि हाम्रो चलाइरहनु भएको छ हाम्रोले।
महँगो, धेरै महँगो, तर पनि काम केही गरेन। यस, यस्तो धेरै मान्छेहरू हुन्छ, यस्तो धेरै पीडित मान्छेहरू हुनुहुन्छ स्वास्थ्यको हिसाबले, आम्दानी बेरोजगारको हिसाबले, होइन? र यहाँले पाएको अनुभव, यहाँ भएको स्वास्थ्य समृद्धिको यो पाटो हामी धेरै आभारी छौँ, खुसी छौँ।
अनि एकजना व्यक्ति हुनुहुन्थ्यो हेमबहादुर सिजालीको बुढी, उहाँको चाहिँ पुरै शिरदेखि पाउसम्म नै पोल्ने, अनि म मऱ्यो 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 भनेर भन्नुहुन्थ्यो। मैले फर्स्टमा लिएर आएको थिएँ दुईवटा नोनी, दुईवटा नोनी ल्याउँदाखेरि एउटा मैले युज गरेँ र एउटा चाहिँ मसँग यस्तो प्रोडक्ट छ दिदी, तपाईँ युज गर्ने भए म दिन्छु भनेर मैले उहाँलाई एउटा नोनीको डब्बा दिएको। उहाँले खाएको 5 दिनमै उहाँको शरीर एकदम राम्रो, ग्यास्ट्रिक, त्यो माथि शरीर हातखुट्टा पुरै भतभत पोल्ने, अनि हस्पिटल पुराको पुरै हस्पिटलमा भर्ना गरेर राखिरहनु पर्थ्यो उहाँलाई बेला बेलामा। यहाँबाट जब नोनी खानुभयो त्यसपछि उहाँलाई धेरै राम्रो हुनुभएको छ। र उहाँले भन्नुभएको थियो मसँग पैसा छैन, पैसा भएको भए म नोनी ल्याएर खान्थेँ भनेर गानोडर्मा अस्ति लिएर आएर खानु भएको छ। नोनी चाहिँ ल्याउने पैसा छैन, म के गरौँ भनेर बिचरा उहाँ छटपटेर हिँड्नु भएको थियो। अनि मसँग 5वटा क्याप्सुल थियो, मैले पठाइदिएँ। त्यो क्याप्सुल खाएपछि अहिले धेरै राम्रो भएको छ। उहाँ 2-3 दिनमा जानुहुन्छ कि अब यो महिना मरेर जान्छु भनेर भन्नुभएको छ। अहिले त के अब बिचमा के जानु, अब अर्को महिनाबाट उहाँले आइडी बनाएरै लिनु भएको छ।
अरू कतिजना मान्छेहरूलाई, अरू कतिजना मान्छेहरूलाई लगभग हजुरले धेरै समस्या ठिक पार्नुभयो? अरू पनि छन् त्यस्तो घटनाहरू धेरै, केही रोमाञ्चक घटनाहरू सुनाइदिनु।
छ सर, छ। एकजना, हजुर, एकजना व्यक्तिको चाहिँ यसरी हात यसरी देखाउँदाखेरि मेरो पनि अहिले हात एकदम राम्रो क्लियर छ हेर्नु, यस्तो थिएन मेरो, यो औँलाको चेप चेप पाएको थियो र यहाँबाट च्याल च्याल पानी बगिरहन्थ्यो, यतापट्टि नि पुरै पानी बग्थ्यो, अनि त्यो हिलोले खाएको भन्ने हुन्थ्यो। मैले जब यहाँबाट यो भाँडा माझ्ने यति मात्र मैले चेन्ज गर्दाखेरि मेरो हातको समस्या यसैले मेरो चट गर्यो भनेदेखि सबै यो बाहिरी बजारमा भएको सामानहरू जति पनि हुन्छ त्यसमा केमिकलले रहेछ मेरो छालामा असर परेको। अहिले मेरो हात कति क्लियर हुन्छ। जाडो महिनामा त झन् आफ्नो हात देखेर आफूलाई घिन लाग्ने हुन्थ्यो, अहिले यति सफा यति राम्रो भएको छ मेरो हातको समस्या। अब बिस्तारै बिस्तारै मैले फेसको समस्याहरू नै हटाउँदै गएको छु। मेरो पहिलाको फेस र अहिलेको फेसमा पनि धेरै परिवर्तन आएको छ। किन भन्दा पहिला मेरो यस्तो फेस थिएन, अहिले चाहिँ मैले यहाँबाट केही पनि युज गरेको छैन। मैले सिर्फ एउटा क्लिजिङ टोनर र मसँग भएको यो सनस्क्रिन यति मात्र हो मैले युज गर्ने, यो बाहेक मैले अरू केही पनि युज गरेको छैन। सनस्क्रिन यो दुई किसिमको छ, मैले यो पनि युज गरिरहन्छु, यो पनि मलाई दुइटैले राम्रो गरिरहेको छ। आज मैले क्लिजिङले सफा गर्छु र यति मात्र लगाउँदाखेरि मेरो पोतोहरू पहिलाको जस्तो छप्प छैन, अहिले अलिअलि यतातिर मात्रै छ, एकदम सफा। र मेरो ड्राई फेसलाई पनि धेरै राम्रो क्लिजिङ टोनरले गरे मलाई, होइन भनेदेखि मैले साबुनहरूले मुख धुनै हुन्थेन। र मैले पहिला युज गर्ने भनेको यही हो, मैले पहिला युज गर्ने पेस्ट, यो पेस्ट मैले युज गर्थेँ। तर यसले गर्दै जाँदाखेरि के गर्दो रहेछ भन्ने कुरो मैले योबाट अनुभव मैले धेरै बटुलेको छु। यसले चाहिँ हाम्रो दाँतबाट गिजालाई छोड्दै छोड्दै लाँदो रहेछ र गिजा खिँदो रहेछ यसले मोल्दाखेरि। भनेदेखि मैले यो साबुनले नुहाउने गर्थेँ मैले, र यो साबुनले नुहाउँदाखेरि मेरो शरीरमा चिलाउने घाउ फोका फोका आगोले पोलेको जस्तो फोकाहरू निसिन्थ्यो। अहिले मैले हाम्रो हेल्दी लिभिङको गानो पेस्ट भन्ने मैले त्यो युज गर्छु। एउटा मैले खानको लागि राख्छु, एउटा मैले दाँत माझ्नको लागि राख्छु, छुट्टै छुट्टै मैले राखिरहेको हुन्छु। किन भन्दा दाँत माझ्ने र खाने त दुइटै युज गर्न मिल्दैन, दाँत माझ्ने छुट्टै र खानको लागि छुट्टै। मेरो पेट कहिलेकाहीँ बच्चाहरू नानीहरू बिरामी भयो भने म त्यो सट्ट मनतातो पानीमा घोलेर कहिलेकाहीँ चाहिँ एसिड बढ्ने, डाइरिया हुने त्यस्तो समस्याको लागि चाहिँ मैले गानो पेस्ट घोलेर एक गिलास खान दिने बित्तिकै एकैछिनमा आराम हुन्छ।
वाउ, वाउ, देखाइदिनुहोस् त त्यो।
पेट दुख्यो, पेट दुख्यो भने। हजुर।
खानाको लागि राख्नुहुन्छ, खाएपछि पेट ठिक हुन्छ। या देखाइदिनु होला कुन पेस्ट हो, अर्कोपट्टिबाट देखाइदिनुहोस्। वाउ, ल हेर्नुहोस्, अचम्म लाग्दो कुरा।
हजुर। अनि नुहाउने साबुन मैले यो साबुन अहिले किन्नु पर्दैन, यो साबुन मैले फ्रीमा नुहाउँछु।
एक दिन उहाँको घरमा गएको थिएँ, एक दिन उहाँको घरमा गएको बेला बिहान म्याम मलाई पेट अलिक कस्तो कस्तो भयो भनेको, म्याम पेस्ट खानुहोस् भनेर पेस्ट लिएर आउनुभयो। म छक्क परेँ। अनि खानाको लागि पेस्टै राख्नु हुँदो रहेछ एउटा, त्यहाँबाट मैले थाहा पाएको पेस्टको यसको खाँदाखेरि काम गर्छ, राम्रो छ भनेर त्योबाट मैले सिकेको। हेर्नुहोस्, ग्रेट, तपाईँहरूले पनि सिक्नु होला।
हजुर। म अहिले हजुर।
दन्त मन्जन दाँत माझ्ने मात्रै होइन, खाएर पनि पेट ठिक हुन्छ है। Wow. Yes ma'am.
हजुर, मैले अहिले बाहिरको सेम्पू मैले चट्ट छोडिदिएँ। बाहिरको सेम्पूले कपाल टुक्रिने, कपाल झर्ने भएर मेरो कपाल सिद्धिसकेको थियो। मैले आज यो हेल्दी लिभिङको यो सेम्पू र यो सेम्पू दुईटा अनि अर्को एन्टी हर्बल सेम्पू, तिनवटा सेम्पू मैले युज गर्छु। यो तिनटै सेम्पू मेरो लागि एकदम बेस्ट छ यो सेम्पू।
यस, ग्रेट।
भनेदेखि मैले हेल्दी लिभिङ बाहिरी बजारको मैले पाउडरहरू युज गर्थेँ, त्यो पाउडरले मेरो शरीरमा सुट गर्दैन थियो। अहिले मैले हेल्दी लिभिङको पाउडर गर्छु, यो युज गर्छु र मैले यसको डेमो पनि गर्छु। मैले यसको डेमो खतरनाक हुन्छ, बाहिरी पाउडर र हाम्रो हेल्दी लिभिङको पाउडरको डेमो खतरनाक हुन्छ। यसको म डेमो गर्छु। यो र पोन्ड्स पाउडर यहाँ रहन्छ, माथि नै छ। पोन्ड्स पाउडरको डेमो गर्छु र मैले पुरै मेरो पसल परिवर्तन, टोयलेट सफा गर्ने म बाहिरकोले गर्थेँ, आज म यसले गर्छु टोयलेट सफा। भनेदेखि मेरो लागि सदाको लागि टाटा बाई बाई गरिदिएँ मैले यो पेस्ट र यो साबुनलाई, यो साबुनलाई।
सबै कुराहरू टोटल भान्सादेखि लिएर टोयलेट बाथरुम एभ्रिथिङ। ओके।
मैले सरफ, मैले 5 किलोको सरफ मलाई एक महिनालाई हुँदैन थियो। हेर्नुहोस्, रात दिन म कपडा धोइरहनु पर्थ्यो, 5 किलोको सरफ मलाई एक महिना हुन्थेन। यो आधी किलोको सरफ मलाई ठ्याक्कै 1.5 महिना हुन्छ, तर म दिनै पछि बाटा कि बाटा कपडा धुनुपर्छ।
वाउ।
हेर्नुहोस्, हाम्रो किन राम्रो चिज धेरै हाल्नु पर्दैन कि, थोरै हाल्दाखेरि चट्ट मिठो होइन, सजिलो, कपडा पनि धुनलाई पनि धेरै सजिलो।
5 किलो, 5 किलो सरफले एक महिना पुग्दैन थियो, यसले 1.5 महिना पुग्यो भनेपछि त 7-8 किलोको काम गर्यो त म्याम यसले त।
हजुर सर,
वाउ।
मैले ढाँटेको होइन, रूप सर पनि छक्क पर्नुहुन्थ्यो, कति लुगा धुनुहुन्छ म्याम तपाईँ भनेर, बच्चादेखि बुढा।
अनि खाने तेलमा पनि त्यस्तै अनुभव छ हजुरको, बजारको एक कार्टुन दुई कार्टुन तेल सकाउँदा हाम्रो एक बोतलले पुग्छ भन्नुहुन्छ।
एक बटा तेल मलाई 2 महिना हुन्छ ठ्याक्कै। मेरो अझ एक बोतल मैले आधी अलिकता बाँकी छ, यो महिना पनि सिध्या छैन, 2 महिना सिद्धिन लागेको छ, त्यो तेल अझ पनि छ। म एक बटा चलाएकै छैन, मैले फ्री प्रोडक्टमा लिएर आएको यो 2 बोतल तेल, 2 बोतल तेल लिएर आउँछु म जहिले पनि। अनि बाँकी रहेको साबुन, सरफ, सेम्पूहरू यही तेल खाएपछि म एकदम राम्रो, बाहिरको तेल खाँदिनँ म, बरु म उसिनेर खान्छु, तर म यो तेल बाहेक म कुनै तेल, तोरीको तेल नखाने भनेर मैले तोरी पनि छर्न छोडेँ। तोरीको तेलले पनि मलाई धेरै असर गर्थ्यो।
तोरी खेती पनि छोडिदिनु भयो?
भनेदेखि हजुर सर, छोडिदिएँ मैले, एक वर्ष पोहोरदेखि नै मैले तोरी छाडिनँ।
तोरी तोरी खेती पनि बन्द गर्छ। ओहो।
पहिला पहिला मैले यसले मैले मुखमा म यो लगाउँथेँ, यो लगाएर झन् मेरो फेस बिग्रेको थियो, हेर्न लायकको पनि थिएन। भनेदेखि अहिले मैले यो युज गर्न थालेपछि मेरो फेसमा एकदम राम्रो, झन् ड्राई हुनुलाई यो कामै रहन्छ, खत्तम। यसले त पुरै बिबिरा जस्तो निकालिदिएको थियो। यसको पनि डेमो हेर्नुहुन्छ भने छक्क पर्नुहुन्छ, यसको डेमो पनि आफैले गर्न सकिन्छ। यो यसको र हाम्रो चाहिँ क्लिजिङ टोनरको, अर्थात् यो सनस्क्रिनमा गरेर यसको पनि डेमो गर्न सकिन्छ सजिलै।
ओहो, यो सबै डेमो त मलाई पनि आउँदैन, हजुरसँग सिक्नुपर्ने भयो। त्यो अहिलेको बडी पाउडर पनि, बडी टक पनि, अनि यो सनस्क्रिनहरू के केमा कसरी गर्नुपर्छ मलाई पनि थाहा छैन राम्रो आइडिया।
हजुर
ग्रेट।
हजुर, यसको र मैले यो हाम्रो पाउडर र पोन्ड्स पाउडरको मैले छर्लङ्ग छुट्याइदिन्छु demo sir. Pond's powder लेडिजहरूले प्राय मुखमा फेसमा लगाउनुहुन्छ, त्यो पाउडर एकदम चलेको पाउडर हो। त्यो पाउडर र हाम्रो यसमा 100 पर्सेन्ट 1000 गुणाभन्दा फरक हुन्छ सर। हाम्रो सर्लक्क पानीमा घोलिन्छ, त्यो पुरै फिज आएर बस्छ, माथि नै बस्छ सर। यो पाउडरको माग अस्ति थियो, मैले यो पाउडर 3टा ल्याइदिएँ मैले एकजनालाई।
यो पाउडरको बारेमा त मलाई एउटा अचम्म लाग्दो मलाई एउटा तपाईँहरूलाई म कहानी सुनाउँछु, मलाई ठ्याक्कै याद गराउनु भयो म्यामले।
तर हाम्रो यो पाउडर
सिन्धुली जिल्लामा एक ताका एकजना म्याडमले मलाई यो पाउडर मात्रै झन्डै झन्डै 1 लाखको मगाउनु भयो, यो पाउडर मात्रै। अनि म छक्क परेँ, म्याम यति धेरै पाउडरै मात्रै किन मगाउनु भएको भने उहाँलाई मैले, यति धेरै अर्डर किन गर्नुभएको भने उहाँले के भन्नुभयो भने, सर एउटा मेरो गाउँमा एकजना बच्चालाई अलिकति गर्मी समयमा त्यो घाउ खटिराहरू के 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 आएको थियो रहेछ, उहाँले हस्पिटल जानुभयो, मेडिकल जानुभएछ, धेरै किसिमको पाउडरहरू लाउनु भएछ, राम्रो ठिक भएको रहेनछ। अनि मैले यो पाउडर दिएँ, यो पाउडर दिएपछि सर्लक्क त्यो बच्चालाई एकदमै राम्रो भयो, ठिक भयो। अनि त्यो रिजल्टले गर्दा मलाई गाउँभरि सबैजनाले यो पाउडर एक एकवटा पाउडर सबैले अर्डर गरेको, सबै पुरै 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 मलाई 5-7वटा गाउँबाट अर्डर आएको छ सर, त्यही भएर मैले पठाएको भन्नुभयो। 1 लाखको पाउडर मात्रै अर्डर गर्नुभएको थियो। हेर्नुहोस् है, रमाइला घटनाहरू यस्तो धेरै छन्।
हजुर सर।
हेर्नुहोस् त डेमो पनि उहाँले गर्ने भन्नुभयो त जम्मा 150 रुपियाँ पर्छ यो पाउडरको। गर्मी मौसममा तपाईँहरू सबैजनाले, गर्मीमा हामीलाई ठुलै मान्छेलाई पनि त्यस्तो समस्या हुन्छ, छालामा घमौरा अनेक थोक आउँछ, त यो पाउडर अचुक काम होइन म्याम? तराईका क्षेत्रहरूमा, गर्मी क्षेत्रहरूमा यो पाउडर अत्यधिक मात्रामा तपाईँले अर्डर गर्न सक्नुहुन्छ, बिक्री गर्न सक्नुहुन्छ।
हजुर सर।
बजारबाट 200-300 रुपियाँमा किनेको पाउडरले पनि नगरेको काम यसले गर्छ भनेर चाहिँ मलाई उहाँले त्यसरी अर्डर गर्नुभएको थियो। थुप्रै रमाइला कहानीहरू छन्।
हजुर सर, बढी राम्रो, यसको बास्ना पनि मिठो आउँछ। यो एकदम राम्रो पाउडर छ, शरीरमा एकदम आनन्द आउँछ यो पाउडर लगाउँदाखेरि। मैले कम्तीमा पनि 3 डिब्बा मैले युज गरेँ यो पाउडर।
केमिकल छैन, एकदम राम्रो, बेस्ट।
अहिले पनि लिएर आएको छु। अब गर्मी चढ्यो, अब गर्मीमा लगाउनु पर्छ भनेर एक्स्ट्रा मैले राखिरहेको छु भनेदेखि। अनि अर्को पनि छ रिजल्ट, यो साबुन नुहाउँदाखेरि 5 दिनमै सिद्धिन्छ यो साबुन नुहाउँदाखेरि। भनेदेखि यो साबुन मलाई झन्डै झन्डै एक डल्ला साबुनले 18-19 दिन पनि बढी हुन्छ सर। यो एक डल्ला साबुन हामी 5जनाको परिवार, 6जनाको परिवारले नुहाउँदाखेरि भनेदेखि यो साबुन चाहिँ असोजको 12 गतेको पानी सानो थिएन, हेटौँडामा कार्यक्रम थियो हाम्रो डाक्टर टेम्पा शेर्पा सरको, त्यो दिन बेलुका नुहाएर बाबुले चाहिँ धारामै छोडेछ र त्यो दिन सानो पानी परेको थिएन बेलुका, रातभरि त्यो पानीमा मैले त साबुन कहाँ पुग्यो होला भन्ने लागेको थियो। बिहान उठेर हेर्दा त सकुशल जस्ताको तस्तै रह्यो। यो साबुन भएको भए कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो भन्ने कुरा थाहै हुन्थेन।
वाउ, गोल्डन। ग्रेट। मलाई अहिले भर्खरै यो पाउडर पनि मलाई चाहियो, यो साबुन पनि मलाई टन्नै चाहियो भनिसक्नुभयो।
भनेदेखि
ल 2 दर्जन पाउडर, 2 दर्जन चाहिँ साबुन चाहियो भनिसक्नुभयो यहाँ च्याटमा अहिले भर्खरै। ग्रेट। 2-3 महिनाको बच्चालाई, 2-3 महिनाको बच्चालाई चाहिँ हाम्रो साबुन, यदि साबुनले नुहाउने गर्नुभएको छ बजारको भने यसले नुहाउन मिल्छ। पाउडर पनि सायद अब बजारको पाउडर दिनु भएको छ भने त्योभन्दा त यो राम्रो नै हुन्छ।
बार बार साबुन थियो कहाँ पुग्यो त्यो।
ग्रेट। अब हाम्रो नयाँ साथीहरू कतिजना हुनुहुन्छ यहाँ? नयाँ साथीहरू उपस्थित आज नयाँ तथा पुरानो सम्पूर्ण साथीहरूको लागि के छ हाम्रो साथीहरूको तर्फबाट?
अनि अर्को पनि एउटा रिजल्ट
मैले त धेरै क्वेसन गरेँ।
मलाई चाहिँ हजुर, पिरियड हुँदाखेरि मलाई 3 दिन अगाडि नै म सुतेको सुतै गर्नु पर्थ्यो, जिउ गल्थ्यो र सानो पेट दुख्ने, अनि म 3 दिनसम्म उठ्न नसक्ने मान्छे।
हजुर म्याम भन्नुहोस्।
अहिले यो एक डिब्बा मात्र मैले शतावरी म्याक्स खाएको, यसले मेरो एकदम राम्रो काम गर्यो भनेदेखि यो शतावरी म्याक्स सबै लेडिजहरूले खानु अति उपयोगी छ यो शतावरी म्याक्स।
ओके, र हाम्रो अन्य साथीहरूको तर्फबाट शोभा म्यामको लागि सोध्नुपर्ने केही क्वेसन छ भने तपाईँहरूको पनि म क्वेसन राखिदिन्छु उहाँलाई, केही छ भने प्लिज। खासै केही क्वेसन छैन होला साथीहरूको, होइन? ओके, र अब हामी जाँदा जाँदै भन्नु 9:30 पनि भइसकेछ। जाँदा जाँदै तपाईँ हाम्रो सम्पूर्ण साथीहरूलाई हाम्रो हेल्दी लिभिङ नेपालको प्रोडक्ट र अनि हेल्दी लिभिङ नेपालमा भविष्यको बारेमा हाम्रो साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ हजुरले?
हाम्रो पुरानो साथीहरू जति पनि हुन्छ उहाँहरूलाई थाहा भएकै कुरा हो। जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ उहाँहरूले चाहिँ ढुक्कको साथ हाम्रो फ्रुट सप्लिमेन्ट खाना होइन, औषधि होइन, खानाको रूपमा खाने हो। यो औषधि होइन, हामीले चाहिँ हरेक रोगहरू जरैबाट निर्मूल पार्ने हो। औषधिले दबाउने काम गर्छ भने यसले निकाल्ने काम गर्छ। ढुक्कको साथ सबै सप्लिमेन्टहरू आँखा चिम्लेर खान मिल्छ र खान सक्नुहुन्छ। र यही प्लेटफर्मबाट चाहिँ आफ्नो ड्रिम के छ, सपनाहरू के छ, हजुरहरूले मेहनत गरे अनुसार अवश्य पूर्ण हुन्छ। आजभन्दा अगाडि मैले सोचिरहन्थेँ, मेरो दिमागमा चाहिँ के आउँथ्यो भने एउटा चाहिँ इलम, एउटा जागिर पाइदिए हुन्थ्यो, भगवान् आफूसँग पढाइ छैन तर नपढे पनि त्यही अनुसारको एउटा जब पाइदिए हुन्थ्यो र टक्क ड्रेस लगाएर अफिस जाने त्यो दिन कहिले आउला भनेर म त्यसैको प्रतीक्षामा थिएँ। आज म यो प्लेटफर्म जोडिन पाउँदाखेरि यो प्लेटफर्मलाई चाहिँ म जति पनि मैले धन्यवाद दिए पनि तर कमी नै हुन्छ। हाम्रो डाक्टर टेम्पा शेर्पा सरलाई पनि मैले जति धन्यवाद दिए पनि कमी नै हुन्छ। मेरो ग्रेट गुरु गोविन्द सरलाई, अञ्जना म्यामलाई मैले जति नै धन्यवाद दिए पनि कमी नै महसुस हुन्छ आफूलाई। भनेदेखि आज नयाँ साथीहरूले यसमा ढुक्कको साथ मेहनत गर्नुपर्छ। मेहनत नगरिकन, सङ्घर्ष नगरिकन कुनै पनि फिल्डमा जाँदाखेरि हामी अगाडि बढ्न सक्दैनौँ भनेदेखि एउटा यो यस्तो प्लेटफर्म छ, यसमा हामीले केही वर्ष केही समय हामीले मेहनत गऱ्यो भनेदेखि अवश्य पुरा हुनेछ। एउटा बाटो चाहिँ नछोडिकन यो बाटोमा चाहिँ हामी हिँड्यौँ भने सफलताको शिखरमा हामी अवश्य पुग्नेछौँ। एउटा के चाहिन्छ भन्दाखेरि सहनशीलता र धैर्यता चाहिन्छ। आत्तिनु हुँदैन, मातिनु हुँदैन, बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। त्यो अवश्य एक दिन पुरा हुन्छ। त्यो दिनको पर्खाइमा हामी रहेर काम गर्नुपर्छ, अवश्य पुरा हुनेछ। आफ्नो ड्रिम, आफ्नो सपनालाई पुरा गर्ने भनेको मैले यही प्लेटफर्मबाटै हो।
मलाई यस, मलाई एउटा फेरि याद आयो, जस्तो अब यहाँ त धेरै एउटा गाउँको हस्पिटलदेखि लिएर अलिकति बजारदेखि लिएर त्यहाँबाट सदरमुकामदेखि लिएर त्यहाँदेखि काठमाडौँदेखि लिएर सारा हस्पिटल धाएर अनि फेरि आयुर्वेदिकको पनि त्यस्तै हस्पिटल कयौँ हस्पिटल कयौँ आयुर्वेदिक सारा औषधि खाएर कहीँबाट पनि निको, कहीँबाट पनि राम्रो ठिक नभएर लास्टमा फाइनली हेल्दी लिभिङ नेपालको प्रोडक्टले आफ्नो र आफ्नो परिवारमा रहनुहुने सम्पूर्ण सदस्यहरूको स्वास्थ्यमाथि विजेता हासिल गर्नुभयो। सरको पनि स्वास्थ्य सम्बन्धी समस्या धेरै थियो, उहाँको पनि सब ठिक भयो, सबै ठिक भयो, बुवाको पनि सबै ठिक भयो। र योबाट के
हजुर सर, यो बुवाको
योबाट के भन्न सकिन्छ भने Healthy Living is the best अथवा Healthy Living is the first one choice हुनसक्छ। हेल्दी लिभिङको प्रोडक्ट नै सबैभन्दा राम्रो छ, सबैभन्दा ठिक छ र हेल्दी लिभिङ कम्पनी र हेल्दी लिभिङको प्रोडक्ट नै प्रथम छनौट हुनसक्छ हाम्रो भनेर दावाका साथ हजुरले भन्न सक्नुहुन्छ। यस, मेरो आवाज आइरहेको छ? सुन्दै हुनुहुन्छ?
प्लेटफर्मको चाहिँ प्रोडक्टहरूले चाहिँ मलाई आज यति राम्रो रिजल्ट दिएको छ। सबैभन्दा ठुलो बेस्ट रिजल्ट भनेको यही हो मेरो लागि। भनेदेखि यही कुरा मैले साथीभाइ सबैलाई मैले भन्दै बुझाउँदै बुझाउँदै गइरहेको छु मैले।
म्याम, बिचमा अलिकति हाम्रो नेटवर्क डिस्टर्ब भएको थियो एकदमै। म फेरि पनि दोहोऱ्याउन चाहन्छु। सम्पूर्ण गाउँदेखि, सदरमुकामदेखि, जिल्लादेखि राजधानी काठमाडौँसम्मका सारा हस्पिटल, आयुर्वेदिक हस्पिटल, आयुर्वेदिक औषधि, आयुर्वेदिक प्रडक्ट, विभिन्न कम्पनीका प्रडक्ट, डाक्टर हस्पिटलबाट पनि हजुर र हजुरको परिवारमा सम्पूर्ण सदस्यहरूको समस्या ठिक भएको थिएन, निदान भएको थिएन। सही भन्दै हुनुहुन्छ?
हजुर सर।
तर हेल्दी लिभिङ नेपालको प्रडक्टले चाहिँ त्यो सबै कुराहरू के गर्यो त? ठिक गरिदियो। योबाट हामी दमदार भन्न सक्छौँ कि Healthy Living is the best company, Healthy Living is the number one company, Healthy लिभिङको product नै सबैभन्दा उत्कृष्ट छ भनेर दावाका साथ भन्न सकिन्छ है।
हजुर, एकदम एकदम सर।
प्रमाणित त्यो इक्जाम्पल हजुर आफै हो। यस।
हजुर।
हेल्दी लिभिङ जस्तो चोइस र छनौट प्रडक्ट कम्पनीमा मार्केटमा छैन।
अरू कुनै पनि छैन।
कुनै पनि छैन, किनभने त्यो अनुभव उहाँले एउटा जीवनको अनुभव, एउटा जीवनको सिकाइले भन्नु हो। त्यसकारण तपाईँहरूले पनि यो कुरालाई अङ्गीकार गर्नुहोला, यसलाई पक्रिनु होला र जहाँ छ हेल्दी लिभिङ त्यहाँ छ हाम्रो स्वास्थ्य, त्यहाँ छ हाम्रो जीवन, त्यहाँ छ हाम्रो नयाँ अवसर, त्यहाँ छ हाम्रो समृद्धिको पाटो। जहाँ हेल्दी लिभिङ त्यहाँ हामी। यस, राइट।
हजुर सर।
जहाँ छ हेल्दी लिभिङ प्रडक्ट त्यहाँ छ हाम्रो स्वास्थ्य, त्यहाँ छ हाम्रो समृद्धि। त्यसकारण Healthy Living is the my first choice, मेरो पहिलो छनौट हुनेछ। हामी सबैजना भिडियो अन गरौँ एकचोटि। के हामी यो हामी भनाइलाई मान्न तयार छौँ? Healthy Living is my first choice company. Healthy Living मेरो प्रथम छनौटको कम्पनी हुन सक्छ हो। किन हो? आज शोभा म्यामले पाएको जीवनको भोगाई हो, हरेक व्यक्तिले पाएको जीवनको भोगाई हो। प्रथम छनौटको कम्पनी स्वास्थ्यको हिसाबले, समृद्धिको हिसाबले। यदि हो भने हामी सबैजना थम्स अप गरौँ, भिडियो गरेर थम्स अप। यस, यसरी सबैजना एकसाथ, सबैजना एकसाथ, सबैजना। शोभा ma'am video on, thumbs up. Roshan sir, सबैजना हुनुहुन्छ हो। उठिराखोस् त औँठा। बाँकी साथी सुत्नु भएको छ। ल, जो आउनुहुन्न नि उहाँ सुत्नु भएको छ भन्दा हुन्छ। यस, जो आउनु भएको छैन उहाँ सुत्नु भएको हो, हो रहेछ। ल, नसुत्नु भएको जतिलाई विशेष धन्यवाद, विशेष बधाई। सुत्नु भएकोलाई शुभ निन्द्रा, शुभरात्रि भन्दै आजको कार्यक्रमलाई यहीँ बिट मारौँ होला। र अब त्यो कन्फ्युजन भ्रम हाम्रो नरहोस्। हेल्दी लिभिङको प्रोडक्ट ठिक छ छैन, हेल्दी लिभिङको प्रोडक्टले काम गर्छ कि गर्दैन, यहाँनिर पैसा छ कि छैन, इन्कम छ कि छैन, सुनिहाल्नुभयो सम्पूर्ण घटनाहरू। फेरि रिमाइन्ड गरेर सुनाउन सक्नुहुन्छ हजुरले। यो रेकर्ड हुनेछ, रेकर्ड छ र हाम्रो युट्युब च्यानलमा आउनेछ, ड्रिम टिम ग्लोबल युट्युब च्यानलमा आउनेछ, त्यहाँबाट तपाईँले सुन्नु सक्नुहुनेछ भन्दै आजको सेसन।
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि सर, पार्टिसिपेन्टमा रहेर बस्नुहुने साथीहरू, उहाँहरू अन्तिमसम्म आज मेरो विशेष कुराहरू थियो, आज मेरो जीवनमा भएको भोगाइहरू जीवनको एउटा कथा जस्तै भइरहेछ भनेदेखि त्यसलाई चाहिँ मैले आज सेयर गर्न पाउँदा म धेरै खुसी पनि छु। र आज संसारमा नभएको, संसारमा नपाएको मैले उपचार आज यो हेल्दी लिभिङ प्लेटफर्मबाट म चाहिँ पाएको छु। मैले 3वटा प्रोडक्ट खाँदाखेरि मेरो 3-4वटा रोग निको भयो र सँगसँगै मैले आज पुरै जरैबाट निर्मूल मैले पारेको छु। अहिले मैले नोनी नखाए पनि मलाई कुनै असर, कुनै त्यस्तो कुनै केही काहीँ दुख्यो त्यस्तो टाउको दुख्यो भनेर अहिलेसम्म मैले भनेको पनि छुइनँ। र म आदि जति पनि रोग थियो मेरो आज डोरी काटेको जत्तिकै भएको छ, धागो काटेको जत्तिकै भएको छ यो हेल्दी लिभिङ प्लेटफर्मबाट।
र जति पनि मैले प्रोडक्टहरू युज गरेको छु, यो सबै मैले खाने प्रोडक्ट हो। यस्तो प्रोडक्टहरू त कति छ, सबै आफू खान्छु। किन मेरो शरीरमा अहिले रोग छैन छैन भनेर मैले चट्ट छोड्नु हुँदैन। भविष्यमा आउने रोगलाई पनि आउन दिँदैन। यो चाहिँ हामी ढुक्कको साथ सबैजनाले लिनु, युज गर्नु होला र कुनै यसमा चाहिँ डराउनु पर्ने छैन। म आज जुनै पनि प्रोडक्ट खाँदा म डराउँदिनँ। म यो औषधि होइन, यो खाना हो भनेर म ढुक्कसँगले म खान्छु। अहिले आनन्द छ मलाई। सबैभन्दा ठुलो खुसी मलाई यही प्लेटफर्मले दिएको छ। त्यसैले म यो हेल्दी लिभिङ प्लेटफर्मलाई चाहिँ म जहिले पनि सेलेक्ट नै गर्न चाहन्छु। यति भन्दै हस्त साथीहरू सुनिदिनु भएकोमा साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज ग्रेट गुरु मार्फत चाहिँ आज आफ्नो हरेक कुराहरू सेयर गर्न पाउँदा म गोविन्द सरलाई पनि म धेरै धेरै धन्यवाद र म नमन पनि गर्न चाहन्छु। Thank you so much sir.
Thank you so much, thank you so much. सबैजनालाई विशेष विशेष धन्यवाद। तपाईँहरू यो यति समयसम्म कार्यक्रम सुनिदिनु भयो। र अब यो हेल्दी लिभिङ शोभा कार्की म्यामको मात्रै होइन, यो हेल्दी लिभिङ हामी सबैको हो, सम्पूर्ण 3 करोड नेपालीको हो र सम्पूर्ण पृथ्वीभरिको मानिसहरूको हो यो प्रडक्ट, यो प्लान, यो सिस्टम। अझ हजुरहरूलाई मैले भनेको छु, नेपाल त छँदैछ, बाँकी 10-11वटा देशमा पनि हाम्रो ब्रान्च त छँदैछ। ब्रान्च।